खेती नै उठाइदिएपछि हामीलाई माग कसरी दिन्छ हाम्रो अधिकार?
नागरी फार्म चियाबारीमा पहिलो टिपाइलाई लिएर विवाद चुलिएपछि हिजो बेलुकी प्रबन्धकहरू अन्यत्र गएका छन्। यता श्रमिक पक्ष भने आज पनि कारखाना परिसरमा एकत्रित भएर गत बोनसको रहल 4% भुक्तानी र आगामी बोनस 20%को दरले दिनुपर्ने मागमा अडिग रहेर धरना दिइरहेका थिए। प्रबन्धक पक्षबाट विमल प्रधान, योगेन थापा तथा सुजित खवासको नाममा थानामा प्राथमिकी दर्ता गरिएको तथा स्टाफ पक्षबाट 8 जनालाई कमानको आवश्यक कार्य रेखदेखको जिम्मेवारी दिएको विषय पनि उठान गरिएको छ। श्रमिक संगठनहरूको पक्षबाट विमल प्रधान, सोनाम तामाङ, योगेन थापा थिए। यीमध्ये योगेन थापा र सरोज छेत्री कमानका श्रमिक हुन्। उल्लेखित विषयमा लामो चर्चा परिचर्चा भयो। श्रमिक नेता तथा स्टाफको पक्षबाट आआफ्नो मन्तव्य राखिएको थियो। अधिकतम श्रमिकले जबसम्म म्यानेजमेन्टबाट रहल 4% बोनस भुक्तान अनि आगामी बोनस 20%को दरले दिने घोषणा नगरिएसम्म धरना जारी राख्ने अडान स्पष्ट पारेको छ।
पर्छ है। म्यानेजरको हातमा कुनै पावर छैन तपाईँको 4% बोनस पास गर्ने, 24-25 बोनस पास गर्ने कुनै पनि छैन। तर जिएमले हिजो यति पनि तपाईँलाई भन्नुपर्ने थियो कि तपाईँहरू काममा हिँड्दै गर्नुहोस्, म चाहिँ कम्पनीमा चाहिँ तपाईँहरूको सिग्नेचर उठाएर कम्पनीलाई म यो चिठी पठाउँछु, तपाईँ जसको रिपोर्ट छैन उता तपाईँ जे गर्नुहुन्छ गर्नुहोस् भनेको भए तपाईँहरू काम चल्दै गरेको हुन्थ्यो नि त, हुन्थेन भन्नुहोस् त लु, हुँदैन भन्नुहोस् है।
गर्थ्यो नि, हामी गर्थ्यौँ नि।
त्यति पर्खेको थियौँ हामीले त्यति पर्खेको।
र तपाईँलाई मैले अघि पनि भनेको छु, तपाईँलाई मैले अघि पनि भनेको छु तपाईँलाई मैले कुरा के छ भने माथिबाट केन्द्रीय समितिले चाहिँ मैले अघि तपाईँलाई भनेको छु, मैले लेबर मिनिस्टर क्यालकाटामा आइटिए, डिटिए, एलसी, डिएलसी सबमा चिठी पहिला डिस्प्याच गरिसकेको छ। त्यही चिठी जुन चिठी हामीले म्यानेजरलाई दिएको छौँ चिठी होइन, भनेको मतलब अब तपाईँहरूको आन्दोलन तपाईँहरूको कुरा नखाएर आन्दोलन गर्नुभएको नि त। यदि माथि सेन्ट्रल कमिटीले पठाएको चिठीमा चाहिँ कुनै पहल भएको भए आज कुनै पनि गार्डनमा, यहाँ मात्र होइन, सोम हेर्नुहोस्, अब सोम कमान यही कम्पनी हो, लिङ्गिया हेर्नुहोस्, यो कम्पनी भन्दैछु, सौर्णीमा हेर्नुहोस्, छवटा कमान बन्द भइरहेछ, सडक सबै जनता सडकमा छ अहिले होइन। म्याक्सिमम् दार्जिलिङको कमानहरू टाकटुक बन्द छ अहिले, खालि खरसाङमा दुईवटा कमान चल्दैछ। हेर्नुहोस् लु, हाम्रो त कुरा के हो भने तपाईँहरूलाई यदि हामीले तपाईँहरूलाई नभनेको भए तपाईँहरूले भोलि दिनमा भन्नुहुन्थ्यो यिनीहरूमा यत्रो ट्रेड युनियन छ, उहाँहरूले हामीले केही पनि भनेन, हामी पनि त आन्दोलन गर्थ्यौँ भनेर भन्छ होला भनेर मात्रै तपाईँहरूलाई हामीले एउटा माथिको जुन चाहिँ सन्देश तपाईँहरूलाई भनिदिएको मात्रै त हामी तपाईँहरूलाई हामीले होइन। र यो विषयमा चाहिँ खास कुरा के छ भने तपाईँहरूको कुरा सही हो, कमसेकम म्यानेजरले एउटा के न के पहल त गरिदिनु पर्ने थियो भन्ने कुरा हो नि त होइन, तर पहल गर्दैन होइन।
हजुर, हामीलाई काम गर्दै गर्नुहोस् तपाईँहरू, म मालिक वर्गसँग बातचित गर्छु, तपाईँहरू काम गर्दै गर्नुहोस्, म तपाईँहरूलाई कोसिस गर्छु पोहोरको 4% पनि योपालि 20%ले पनि दिलाइदिने म कोसिस गर्छु, तपाईँहरू काम गर्दै गर्नुहोस् भनेको भए पनि त्यस्तो मिठो वचन हामीले सुनेको भएदेखि पनि हामी सायद त्यही आशा, एउटा आशैले नै हामी काम गर्दै थियौँ, गर्थ्यौँ होला। पोहोर पनि हामीलाई आशै देखाउनु भएको नि त, काम गर्दै गर यो 4% बोनस पछि दिन्छौँ भनेर। खै अन्त बर्खा गयो, हिउँदो गयो, खै
र पनि एउटा ठिकै छ कि अब तपाईँहरूको कुरा कस्तो हो भने अब हामीलाई चाहिँ म्यानेजरले चाहिँ धम्की दिएर गयो कमान बन्द गर्छ, तर कमान त बन्द भएको छैन, सिधा कमान मरि पनि बन्द भएको छैन होइन।
हामीले नराम्रो शब्द पनि गरेको छौँ म्यानेजरलाई, हामीले कुटपिट गरेको पनि छौँ, हामीले धम्की पनि दिएको छौँ, हामीले हाम्रो माग मागेको मात्रै हो।
यो सबै अपडेट हामी लिइरहेछौँ, को म्यानेजर कहाँ छ, को म्यानेजर के छ, के गर्दैछ, सबै अपडेट दिइरहेछौँ हामीले होइन। अनि साथसाथै जो पनि घटनाक्रम छ मैले माथि दिएको दिएको छु अपडेट, मैले अपडेट माथि दिएको दिएको छु, सुर्ता गर्नु पर्दैन।
हामी गर्दै भएको हामी माफ माग्नेवाला छौँ, हामी माफ माग्दैनौँ। हामीले कुनै भुलै गरेको छौँ भने मान्छेले भुलको स्वीकार गर्छ, त्यो मान्छेले भुलै गरेको छैन भने हामीले कसरी भुल स्वीकार गर्नु, हामीले कसरी माफ माग्नु?
र हजुर कसरी
होइन साहेब बिहानै आएर चाहिँ जब हामी उयसमा थियौँ नि त, भन्ज्याङमा थियौँ, एक दुईजना मात्रै थियौँ, त्यति बेला कुनै स्टाफ थिएन।
हामीले यदि नराम्रो शब्द, हामीले अब औरतहरू एक दुईजना छौँ, हामीले नराम्रो शब्द गरेको भएदेखि हामी अफिसभित्र गएर हामी त अफिसमा त पस्न त पस्यौँ, हामीले स्टाफलाई पठायौँ रिश्वती दिनुहोस् भनेर, हामी त पस्दै त पस्यौँ, हामी बाहिर बस्यौँ बरु।
मान्छे पहिले आउनुभयो, मान्छेले भन्नुभयो कतिमा जाने, 20 जना जस्तो जाँदै गर्छ, तिमीहरू फाल्टो काममा गर्ने त गर न, कमान गर्छौ भने। अन्त हामी मात्रै गएर त हुँदैन, हामी मात्रै गएर हामी फाल्टो काम गर्ने गरेर उनीहरू चाहिँ नागै हुन्छ त। अन्त खोज्ने चाहिँ हामी यहीँ बस्छौँ भनेर बस्दाखेरि चाहिँ साहेब सिधै आउनुभयो। साहेब आउनु भएर झर्नुभयो, अन्त हामीलाई सोध्नुभयो किन बगान गएन, काम गरेन भन्दाखेरि चाहिँ हामी आज पत्ती टिप्दिनँ भन्दाखेरि चाहिँ साहेबले सिधै धम्की दिएकै हो हामीलाई। सदा त्यस्तो साहेब बोल्नुहुन्थेन हामीसँग, हाम्रो गल्ती भने पनि साहेबले राम्ररी सम्झाउनुहुन्थ्यो। तर यो हिजोको दिनमा चाहिँ के गर्नु भने साहेब सिधै झरेर किन काममा नगएको, भन्दाखेरि सर हामी पत्ती टिप्दिनँ भन्दाखेरि चाहिँ साहेबले के भन्नुभयो, तलब दिइरहेको छु त भन्नुभयो। तलब त हामीले गरेको कुरो दिएको हो नि त, हामीले त्यसै मागेको होइन नि। हामी डेली बिहान 7 बजी निस्केर भोकै हुन्छ कि तिर्खा हुन्छ कि त्यसरी गरेको पैसा पो दिएको हो त उसले, त्यसै त मागेको छुइनँ नि हामीले। त्यहाँबाट कमान लक गरिदिन्छु भन्यो। त्यहाँबाट हामीले त्यो भन्दाखेरि उसले फोन पनि झिक्ला जस्तो गरेको थियो त्यति बेला। त्यति बेला चाहिँ कोही स्टाफ थिएन है हाम्रो पासमा, हामी खुबै थियौँ होला, 7-8 जना मात्रै थियौँ। कमान उयो गरिदिन्छु, लक गरिदिन्छु भन्दाखेरि चाहिँ हाम्रो एकजना भाइले भन्यो गरिदिनुहोस् न अन्त, अब के चाहिँ भन्नु हामीले, उपाय नै छैन, अब हामी त सिधा लाटा मूर्ख हो, गरिदिनुहोस्। अब के गर्नु, उसको खुट्टा पाउ त पक्रिनु भएन नि, हामीले गल्ती नै गरेको छैनौँ, हाम्रो पाउने माग मात्रै त मागेको हो। त्यसो भन्दाखेरि सिधै साहेब चढेर जाइहाल्नुभयो गाडीमा। साहेबले धम्की दिएर अम्ला ठहरायो त्यो भाइलाई, तिमीले के बोल्यौ भन्दै भन्यो। अन्त मैले के भने भनेर भाइले त्यति भन्यो, अरू केही भन्नु पनि पाइनँ हामीले, त्यति बात पनि भएन, गाडीमा चढेर साहेब जाइहाल्नु भयो। अनि त्यहाँबाट अब सबै भेला भएर आउँदा ओर्दा चाहिँ अब हिजोको चाहिँ कुरो चाहिँ नराम्रो झगडा सगडाको पनि केही होइन, साहेबलाई जहाँ पनि भनेको होइन हामीले, बन्द गरिदिए कमान पनि भनेको होइन हामीले। यदि हो हामी फाल्टो काम लाग्यो भने गर्छौँ, त्यो पनि हो हामी गर्छौँ, किनभने तर हामी यदि हो पहिलापट्टि चाहिँ हामी टिप्दैनौँ, किनभने हामी वर्षभरि कमाइ गरेको दुःख गरेको एकताल वर्षमा एकताल चाड आउँछ हाम्रो नेपालीको, त्यो मनाउनुको लागि पनि त हामी सधैँ रुनुपर्छ। तपाईँहरूले देखिरहेको सबैले देखेछ, बगान जतिकोलाई सबैलाई थाहा छैन लु भन्नु त यो कुरो सबैलाई थाहा छ। जहिले भिख मागेको जस्तो माग्नुपर्छ हामीले, वर्षमा नानीहरूलाई एकताल लुगा किनिदिनुपर्छ, रुएर किनिदिनुपर्छ, भोलि दसैँ छ भने त आज जस्तो पैसा झिक्नुपर्छ हामीले, कतिवटा कुरो हामीले मिलाउनुपर्छ, त्यति बेला रुनुपर्छ। त्यही मागको लागि चाहिँ हामी अगाडि मागिराखौँ न त। अब माग्दाखेरि फेरि त्यस्तो दुःख नहोस् हामीलाई, हामी चिसो भुइँमा बस्नु नपरोस् होइन, साहेबले पनि दियोस् हामीलाई, मालिकवर्गले दियोस्, हामीले दुःख गरेको पैसा त मागेको हो। 20% भन्ने कुरो पनि केही ठुलो कुरो होइन, किनभने पहिले पनि यो 20%ले दिएकै हो नि त हामीलाई, नदिएको चाहिँ होइन, सबै बगानमा दिएको हो, 20%ले दिएकै हो। किनभने हामीले 40ले मागेको छैनौँ, 30ले मागेको छैनौँ, 50ले मागेको छैनौँ। यो नभएको कुरो मागेको भए चाहिँ उसले भन्नु पनि सक्थ्यो, किनभने 20% हामीले पहिले नै थापिसकेको यो कुरो, किनभने सबै बगानले थापेको हो नि त, त्यति त दिनु सक्नुपर्ने हो नि त, किन चाहिँ दिँदैन? हाम्रो माग चाहिँ त्यति हो। त्यति भन्दा पनि साहेबले अब डिसिजन त होइन, अब अचानक यसरी लक गरेर जानुभएको छ। लक पनि के भन्नु, आधी छ होइन, पानीहरू हाल्ने हालिरहेको छ, इरिगेसनमा चलिरहेको छ। अन्त अब उसले के नोटिस टालिदिएको हुनु पऱ्यो बाहिर, नोटिस सोटिस केही छैन, अहिले देखिहाल्नु भएको छ होला है। अन्त भोलिको दिनमा पनि हामी त आएर हाम्रो माग जहिलेसम्म पुरा हुँदैन, हामी यत्तिकै चाहिँ हामी सडकमा उत्रेकै हुन्छौँ।
हाम्रो पनि माग त्यही नै हो, जो माग तपाईँहरूको छ, जो माग हाम्रो श्रमिकहरूको छ, त्यो मागमा हामी अडिग नै छौँ। र कुरा यस्तो छ कि तपाईँहरूले जुन कुरो भन्नुभयो, जो कुरामा तपाईँहरूमा एउटा मिसअन्डरस्ट्यान्डिङ जस्तो भइरहेछ, अहिले भन्नुभयो भाइले, हाम्रो के अरे भाइ, भाइले, अन्त उहाँले भन्नुहुँदै थियो आठजनाको जिम्मामा कमान छोडिदिएको छ अरे साहेबले। यो गलत हो, नम्बर 1 यो गलत हो। तपाईँहरूको अगाडि म राखिदिन्छु यस कुरा। यो 8जना भन्दाखेरि लिएर यो चुनेको नै तपाईँहरूले हो। हामीलाई कसरी भन्नुहुन्छ भनेदेखिको हिजोको जुन चाहिँ फैसला भएको थियो, तलबाट 10जना माथिबाट 10जना हो, बिचमा स्टाफहरू पनि बोलिदिनु पर्छ भन्नुभयो, मान्छेहरू पनि बोलिदिनु पर्छ, स्टाफहरू पनि बोलिदिनु पर्छ भनेर भन्नुभयो। हामी गयौँ, बिचमा हामी बस्यौँ, हामी गइवरिकन साहेबलाई हामीले रिक्वेस्ट गऱ्यौँ। त्यसको विषयमा फेरि तपाईँहरूलाई खुलस्त रूपमा हामीले बतायौँ। बताउँदा फेरिको लिएर चाहिँ अन्त हामीले साहेबहरू जानु आँटिसकिसक्यो, अब लकआउटको घोषणा सुरु भइरहेको छ र पनि त्यहाँनिर 3:30 बजिसकिसक्यो। हाम्रो जेनरल म्यानेजर, एसिस्टेन्ट म्यानेजरहरू बसिरहनु भएको छ। म साइन गर्नुको लागि अब म तयारी हुँदैछु भन्दैछ। हामीले रिक्वेस्ट गर्दैछौँ सर भन्दाखेरि लिएर होइन, वर्कर्सहरूले नै त अन्त कमान बन्द गर भनेपछि हामीले के गर्नु? मैले पनि त हेड अफिसमा मैले कुरा त राख्नै पर्यो। हो, अनि कुरा त्यही आएको छ, बराबर हो नि? बराबर? भनेको छ, भनेको छ, भनेको छ, उयो गर्नु मिडिया हो। होइन, होइन, कुरा सुन्नुहोस् न, र म त्यही कुरो त म फ्याक्ट म गर्दैछु। यही कुरोमा त तपाईँहरूमा मिसअन्डरस्ट्यान्डिङ गराइरहेको छ त, यही कुरोमा तपाईँहरूकोमा मिसअन्डरस्ट्यान्डिङ गराइरहेको छ। जेनरल म्यानेजरले बिहान जाँदा फेरिको लिएर तपाईँहरू बगानमा काम गर्नु जानुहोस्, आफ्नो आफ्नो काममा जानुहोस् भन्दाखेरि हामी जाँदैनौँ, पत्ती टिप्दिउँ न भन्नुभयो। पत्ती टिपेन भनेदेखिको त काम त अरू केही त छैन, फाल्टो काम पनि छ, पत्ती त टिप्नै पर्छ भन्ने कुराहरू पनि गर्नुभएको रहेछ उहाँले। म त्यति बेला थिएन। पत्ती नटिपिकन त कमान त कसरी चल्छ, फर्स्ट फ्लस हो भन्ने कुरा गर्नु भएको रहेछ, होइन मान्छेहरू, होइन साथी? किनभने स्टाफहरूसँग हामी सुख त्यो कुरो गर्दाखेरि लिएर चाहिँ अन्त तपाईँहरू चाहिँ के चाहनुहुन्छ भनेर चाहिँ प्रश्न पनि गरेको रहेछ।
कमान बन्द हुन्छ भने बन्द होस्, भएको छ, कुरा भएको छ,
गरेन त्यस्तो।
त्यति बेला कोही त्यस्तो आएको थियो, बोल्ने तरिका हुँदैन।
गरेको होइन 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 कुरा होइन, कुरा होइन, मेरो तपाईँहरूको कुरा पनि ठिक हो, तपाईँहरूको कुरा पनि ठिक हो, म भन्दैछु त तपाईँहरूको कुरा पनि ठिक हो। जो भनेको छ त्यो कुरो पो म अगाडि ल्याइदिएको, यो मैले बनाएको कुरो होइन नि त, यो मैले बनाएको कुरो होइन नि त। म पक्ष र विपक्षको कुरा गरेको होइन, जो कुरा क्लियर छ त्यो कुरा म क्लियर गरिदिँदैछु हो।
हामी थियौँ नि त त्यहाँ, त्यो भन्दा चाहिँ हामी थियौँ नि त त्यहाँ, हामी नै थियौँ, विटनेस हामी नै हो।
अब तपाईँहरूसँग के कुरा भयो, उहाँहरूसँग के कुरा भयो, जो अफिसभित्रको कुरा भयो, यो कुरो चाहिँ मैले तपाईँहरूसँग गरेको हो। गर्दाखेरि लिएर होइन मान्छेहरू होइन, सबैजना तपाईँले भन्नुभयो भएन, हामीलाई थाहा छैन, हामीलाई
त्यो लकर खुल्दैछ भन्यो भने हामीले त चाल पाउनु पर्थ्यो, किन हामीले चाल पाएन? हामी कति बेलासम्म बस्यौँ यहाँ?
होइन, त्यो बिचले भनेको कि तर म्यानेजरले भनेको कमन लक गरिदिन्छु भन्दाखेरि
थाहा छैन। म्यानेज अच्छा, अब यो कुरा, अब त्यो कुरामा चाहिँ अब तपाईँहरू म एउटा कुरा म क्लियर गरिदिँदैछु। 8जना मान्छे चाहिँ को हो भन्छ भनेदेखिको म हो, जोल हो, सुमन बाउ हो, रिता हो, बडा बाउ हो, अनिल हो, हामी यति अनु हो, हामी यतिजनाले चाहिँ के गर्यौँ भन्दाखेरि साहेबहरू जाँदाखेरि लिएर चाहिँ सर तपाईँहरू गए पनि हामीलाई त मन त दुख्छ दुख्छ, तर कमानको भविष्यमा वा भोलिको दिनमा खोल्नु पनि सक्छ, एउटा नेगोसिएसन हुनसक्छ। र यसको लागि चाहिँ हामी एज अ चौकीदार हामी सोसियल काम गर्छौँ, हामीलाई पेमेन्ट चाहिँदैन, हामीलाई पेमेन्ट चाहिएको होइन, हामीले पेमेन्टको लागि हामीले गरेको होइन, साहेब सरकारको प्यारोको लागि हामी भएको होइन, हामीले कमान बचाउनुको लागि हामीले प्रयास गरेको, तपाईँहरूको लागि हामीले गरेको, आउने भावी पिँढीको लागि हामीले गरेको। त्यही भनेको त अन्त कमान बचाउनु मन छ भनेदेखि इरिगेसन गर्दै गरेको मान्छेहरूलाई दुई छपा पानी त हाल्नु त दिनुहोस् कमसेकम। कमसेकम हामी प्रपर्टी जगाउनुको लागि बसेको यहाँनिर, हाम्रो प्रपर्टीमा भोलिको दिनमा यस्तो उद्देश्य भोलि मान्छेको माइन्डमा यस्तो खालको पनि हुनसक्छ, यस्तो खालको मान्छेको माइन्डमा पनि हुनसक्छ कि हामीले नराम्रो बनाऊ, यो नागरिकलाई नराम्रो बनाऊ भन्ने मान्छेको कतिवटा उद्देश्य पनि हुन्छ होला। यो नहोस् न भनेको हामीले चाहिँ, र हामीले चाहिँ प्रोटेक्सनको लागि चाहिँ चिठी बनाएको हो। र कुरा चाहिँ हाम्रो क्लियर छ, हामी चाहिँ प्रोटेक्सन गर्छौँ, हामी प्रोटेक्सनमा जान्छौँ। हामी जति पनि छ एरिया न्यू प्लान्टहरू छ, जति पनि फ्याक्ट्रीहरू छ, जति पनि छ, हामी प्रोटेक्सनमा जान्छौँ। तपाईँहरूले पनि बढाएको साथ दिनुपर्छ।
हामीले त नाश पारेर कमान सक्नु लागि हामी
होइन ओ भाइ, त्यो तिमीलाई हामी त्यसो भनेको होइन, हामीले भनेको छौँ होइन।
होइन, हामीले कमान सक्नु लागि हामीले त आफ्नो माग पास गर्नु आएको त।
तपाईँहरू कुरा, तिमीले त कुरा नै बुझेको छैनौ, तिमीले कुरा नै बुझेको छैनौ, तिमीले त कुरा बुझेको त छैनौ, तिमीले के
अन्त हामीले
होइन, अस्ति चाहिँ भन्यो 5 दिन उयो गरेर।
भनेको?
फसल उठाएर लु हामी तपाईँको फसल उठाइदिन्छौँ हामी भनेर हामीलाई फसल उठायो भने के गर्छ? झन् हामीलाई टाउकोमा थिच्छ, लात हान्छ, लात हानेर काम लाउँछ भोलिदेखि हामीलाई। अहिले न त हामीलाई सिक माग्दाखेरि, हाम्रो सिक माग्दाखेरि सिक काटिदिन्छ। हामी बिमार भएर घरमा बसेर सिक लेखाउनु हस्पिटलमा सिक खबर पठाउँदाखेरि मान्छे आइज भन्छ, बिमारी हस्पिटलमा आउनु सक्छ? गाडी भने दिँदैन टाइममा। हस्पिटल एडमिट हुनेको त बिल पास गरिदिँदैन, आधी काटेर खाइदिन्छ। अन्त हामीले दाउराको पैसा कतिको पाए कतिको पाएन, त्यो किन किन कसरी हाल्ने त्यो चाहिँ? अन्त हामीले जुन यहाँ काम गर्दैछौँ, हामीले यहाँ जुन हाम्रो रगत पसिना एक बगाउँदैछौँ, त्यो माग चाहिँ हामीलाई पास गरेको हुनुपर्छ, हो कि होइन? लु भन्नुहोस्, को को हिँड्छ काममा, को हिँड्दैन? लु हात उठाउनु। आएर यो काम गर भनेर ल्याउँछ यहाँ। तर हामीहरू यो झुक्नु हुँदैन, हामी यो श्रमिक वर्ग हामी झुक्नु हुँदैन। हामी जब यहाँ झुक्यौँ भने हामीलाई के गर्छ? भोलि टाउकोमा समाएर काम गर्दैन यहाँ भनेर लात हानेर चाबुक लाउँछ यहाँ। तर हामी चाहिँ झुक्नु हुँदैन। हामीले जति पनि आफ्नो श्रमिकको यो आवाज छ, यो आवाजलाई चाहिँ हामीले एक बुलन्द गरेर राख्नुपर्छ। जबसम्म उहाँहरूले हामीलाई यो हाम्रो माग पुरा गर्दैन तबसम्म हामी काममा हिँड्दैन। हुनुपर्छ 4% र 20%ले लेखापढी गरेर दिएको होस् हामीलाई। हामी सबै पत्ती पनि टिप्छौँ, सबै गर्छौँ।
85वटा चिया बगान जतिवटा रनिङ छ, रनिङ गार्डनहरूमा जुन प्रकारले आफ्नो हक र अधिकारले लेबरहरू सडकमा ओर्लिरहेको छ र त्यही आधारमा तपाईँहरूले हिजो पनि तपाईँहरूलाई यो पहिलो पहिलो फ्लसमा तपाईँहरूलाई पत्ती टिप्नुपर्छ भन्ने जुन निर्देश थियो कम्पनीबाट है, यसमा तपाईँहरूले आफ्नो हक र अधिकारको लागि हामी टिप्छौँ, तर हाम्रो जुन रहल पैसा 4% बोनस अनि हामीलाई सालैपछि हामी बोनसको लागि जहिले आन्दोलित भएर लडिरहनुपर्छ भनेर अब उपरान्त यस्तो नहोस् भनेर 20% तपाईँहरूले डिक्लेयर गरिदिनुहोस् भनेर तपाईँहरूको जुन डिमान्ड थियो हिजोको डिमान्डमा, तर म हिजो प्रेजेन्ट थिइनँ, मेरो कारणवश मेरो केही कामहरू थियो है। र हिजो बेलुका मात्रै मैले खबर पाएँ कि कमान लकआउट गरेर म्यानेजरहरू यहाँबाट गएको छ भन्ने है। र यसको ठोस कारणहरू पनि केही थिएन कमान लक गर्नुपर्ने, किन भन्दाखेरि तपाईँहरूले कुनै हिंसात्मक त्यस्तो कार्यहरू गरेको छैन, म्यानेजरलाई धम्काउने कार्य पनि गरेको छैन, यो कमान बन्द गर हामीलाई नदिन्जेलसम्म नखोल पनि भनेको छैन। तपाईँहरूको राम्रो डिमान्ड थियो, एकदम पनि सौहार्दपूर्णमा आफ्नो डिमान्ड राख्नु पनि नपाउने यो कस्तो विडम्बना हो यहाँ। यो त म्यानेजरहरूले म्यानेजमेन्ट पक्ष जुन हुन्छ र युनियन पक्ष हुन्छ है, र त हाम्रो त वास्तविक हो भने चाहिँ हाम्रो डिजर्भ भएको थियो है, हाम्रो जुन युनियन छ त्यहाँदेखि बादमा हामी र पनि तपाईँहरूको लेबरहरूको जे जे समस्या हुन्छ त्यसको लागि जहिले पनि म अगाडि रहेको हुन्थेँ र म आज त्यही आधारमा तपाईँहरूको समक्ष आएको। म पनि यही चियाबारीमा चियाको बुट्टामा हुर्किएर बसेको कारणले गर्दा म यहाँको पीडाहरू जति छ तपाईँहरूको पीडा त्यो मैले महसुस गरेको छ र म आज तपाईँहरूको समक्ष आएको हो। र हामीले हेर्नुहोस् त, हाम्रो आफ्नो डिमान्ड राख्नु पनि म्यानेजमेन्ट पक्ष अगाडि डिमान्ड राख्नु, उहाँहरूले त यो डिमान्डलाई त कम्पनीसँग राखेर सौहार्दमा सम्पूर्ण युनियनहरूलाई बोलाएर प्रतिनिधिहरू बोलाएर बातचित गरेर त्यसको सल्युसन निकाल्नुपर्ने कुरो हो। तर उहाँहरूले अचानक उहाँहरू म्यानेजमेन्ट पक्ष नै मालिक जस्तो भएर लगआउट गरेर जानु त यो त हामीलाई हाम्रो जुन शोषण भएको छ त्यो मात्रै अझ शोषण गर्ने यिनीहरूको प्रयास हो। मलाई चाहिँ यस्तो भन भएको छ। र यस चियाबारीमा यत्रो हामीले आफ्नो खुन पसिना एक गराएर मालिक पक्षलाई हामीले राम्रो राम्रो ठुल्ठुलो बनाएर पनि हामीले यत्रो योगदान दिँदा पनि हामीले हाम्रो हक र अधिकारको लागि दुई शब्द बोल्दा एफआइआर गर्छ भन्ने चाहिँ कस्तो चाहिँ हो यो सोच्नुहोस् त, कस्तो शोषण हो। आज जुन जुन मान्छेको व्यक्तिहरूको यहाँ नाम आएको छ, जस्तै योगेन थापा, सुजित खवस, उहाँहरू त यहाँको वर्कर हो नि त, उहाँहरूले त आफ्नो हक र अधिकार माग्नु त पायो नि, हो कि होइन भन्नुहोस् त। अनि आफ्नो हक र अधिकार माग्दा पनि उहाँहरूलाई माफी माग्नुपर्ने चाहिँ यो कुरो चाहिँ हामीलाई पनि पचेको जस्तो लागेन। हामी तपाईँहरूले के भन्नुहुन्छ, माफी माग्नुहुन्छ या माग्नु हुँदैन?
भुल गरेको छ भने पो स्वीकार गर्छु त, भुलै गरेको छैन। हामीले कहाँबाट चाहिँ किन माफी माग्नु? हामीले बुझेर बुझेर पठाएको होइन, नराम्रो संस्कारहरू गरेर पठाएको होइन।
र हेर्नुहोस्, हामी यही भन्न चाहन्छौँ, जुन प्रकारले यहाँ म्यानेजमेन्ट पक्षले जसरी हाम्रो लेबरहरूले त्यो एफआइआर वापस लिएको हुनुपर्छ, अनि उहाँहरू आएर यहाँको प्रत्येक ट्रेड युनियनसँग।
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.